सिलीलाई हेर्ने भने त सिली नै काउन्ट गर्ने भने त सयौँ हजारौँ प्रकारको सिलीहरू छन्, तर सिलीले हाम्रो इतिहासलाई बताउँछ, इतिहासले देख्छ, ऐतिहासिक पृष्ठभूमिहरू सिलीले देखाउँछ। त्यसले गर्दा सिलीलाई मोटामोटी रूपमा हेर्दाखेरि हामी पहिलो नम्बरको सिली माछामा सिली भन्छौँ। हामी माछामा सिली भनेको धामी झाँक्रीहरू मुन्दुमहरू सँगै उत्पत्ति भएको, मुन्दुमभन्दा पछाडि धामी झाँक्री र धामी झाँक्रीले मुन्दुमहरू प्रयोग गर्छन्, नछुङहरूले प्रयोग गर्छन् र नछुङहरूले चिन्ता राख्दा नछुङले नाच्ने सिली, धामी झाँक्रीले नाच्ने सिलीलाई चाहिँ माछामा सिली भनिन्छ, जो हामी चिन्ता राख्छौँ इत्यादि गर्दाखेरि प्रयोग गरिन्छौँ। पूजाआजा गर्दाखेरि नाच्ने सिलीलाई चाहिँ हामी माछामा सिली भनिन्छ। यो सबैभन्दा पहिलो सिली हो। दोस्रो सिली जब मानिसहरू यी सिलीभन्दा पछाडि हामी जङ्गली अवस्थामा थियौँ, जङ्गली अवस्थामा गर्दाखेरि हामी सिकारी थियौँ, सिकार गरेर खान्थ्यौँ र त्यसबाट सिकार कसरी गरिन्छ, सिकार गर्दा गर्दै भेताले धनुकाँडहरू कसरी हान्ने, सिकार गरेर चाहिँ कसरी चढाउने, खोक्लीमाङलाई वनकोलाई कसरी चढाउने, लिएर के केलाई चढाउने, पूजा गर्नेदेखि लिएर विभिन्न चिजलाई चढाएर खाने भएको हुनाले यसलाई हामी सिकार कसरी गरिन्छ, सिकारी अवस्थामा हामी कस्तो थियौँ भनेर चाहिँ देखाउनको लागि आम्लानी सिली भनेर भनिन्छ। आम्लामी सिली भनेको दोस्रो हामी यो कुन अवस्थामा थियौँ भने जङ्गली अवस्था हुँदाखेरि गरिएको सिली हो। र त्योभन्दा पछाडि हामी जङ्गली अवस्थाबाट कुन अवस्थामा भने कृषि अवस्थामा आयौँ, पशुपालन र कृषि अवस्था। कृषि अवस्थामा आएको हुनाले हामी के गर्छौँ भने विभिन्न प्रकारको बोट बिरुवा रोप्ने, अन्नहरू रोप्ने, धान रोप्ने, कोदो रोप्ने काम गर्छौँ। त्यसैले यो अन्न रोप्ने काम चाहिँ हामी यो चारी सिली अथवा सुम्नी सिली भनेर गर्छौँ। अहिलेसम्म नेपालमा गरेको यही सिली मात्र रहेको छ, योभन्दा माथि पुग्न सकेको छैन औद्योगिक रूपमा। त्यही यिनै सिली हामी प्रयोग गर्छौँ र हामीले अहिले नाच्ने सिली पनि यही सिली हो, चारी सिली, जसमा चाहिँ हामी प्रकृतिको पूजा गर्ने, माटोको पूजा गर्ने, आकाशको पूजा गरेर नाच्ने सिली। अनि धान यसरी रोपिन्छ, कोदो यसरी रोपिन्छ, फडानी यसरी हुन्छ, अनि यस्तो रूपमा गइन्छ भने त्यसका स्टेपहरूद्वारा देखाइने सिली चाहिँ हाम्रो चारी सिली अथवा सुम्नी सिली हो। यो दोस्रो स्टेपको सिली हो। तेस्रो स्टेपको सिली के भन्छ, त्योभन्दा पछाडि विकास भएको सिली भनेको तावामा खिली, तावामा खियामा सिली। तावामा खियामा सिली भनेको के हो भन्दाखेरि त्योभन्दा अगाडि हामी लुगा लगाएको थियौँ थिएनौँ, सबै नाङ्गै हिँड्ने अवस्था थियो। जब लुगा तावामा र खियामाले लुगा लगायो, लुगा बुन्नु सुरु गर्यो, उहाँकै आवश्यकबाट चाहिँ हामी लुगा लाउन थाल्यौँ। अहिले हामी विभिन्न रङको लुगा लाउँछौँ, हाम्रो ड्रेसहरू छ। यो तावा खियामाले बनाएको सिली हो र यसमा चाहिँ यो कपास रोप्ने, खोरे फानेदेखि कपास रोप्ने, अनि तान बुन्नेदेखि लगेर बजारमा बेच्ने, सिउने, लाउने काम चाहिँ तावामा सिलीले गर्छ। अहिलेसम्म विकास भएको हाम्रो सिली यिनै हुन् र यिनै सिलीहरूले चाहिँ हाम्रो इतिहासलाई बोकेको छ। एउटा माछा सिली हामीसँग धामी झाँक्री हुनुपर्छ भन्ने, अर्को कुरो हामी त्योभन्दा पछाडि सिकारी थियौँ, सिकारीको अवस्था बताउने, अनि कृषिमा लाग्यौँ, कृषिमा लाग्दा चाहिँ कृषिबाट नै हामी कपासको खेती गरेर लुगा लाउन थाल्यौँ भन्ने कुरो। अब त्योभन्दा पछाडिको अर्को सिली खमा सिली भनिन्छ। खमा सिली भनेको चाहिँ बुद्धिजीवीहरूले अहिलेको अवस्था हेरेर नक्कल गरेर, विभिन्न प्रकार नक्कल गरेर नाचिने नाचहरू, जस्तो भालेको नाच, मृगको नाच, सिकारीको नाच भनेर चाहिँ पछाडि नाचिने सिली हो। यसलाई चाहिँ खमा सिली भनिन्छ। यसलाई राम्रो र प्रदर्शन गर्नको लागि बनाइने सिली हो। र यो हामी, म थोरै कुरो भन्छु, हामी यो प्रकृतिको पूजा गर्ने भएको हुनाले हामीले प्रकृतिलाई पूजा गर्दा किन पूजा गर्ने त भनेर भन्दाखेरि प्रकृति भनेको नेचरलिजम, प्रकृतिवादी। हामी अघि नै मैले भनिसकेँ, खोलालाई पूजा गर्ने, डाँडालाई पूजा गर्ने, आकाशलाई पानीलाई पूजा गर्ने, ढुङ्गा राखेर पूजा गर्ने। अब किन पूजा गरिन्छ भन्दा एनिमिजम भन्छ। एनिमिजम भनेको यी हरेक वस्तुमा आत्मा हुन्छ है। आत्मा भएको हुनाले यी वस्तु आत्मा कहिले मर्दैन। त्यसैले मरेको मृतक मान्छे पनि कहिले मर्दैन, उसको आत्मा डुलिरहन्छ भन्ने कुरा भएकोले यसको हरेक वस्तुमा आत्मा हुन्छ भनेर हामीले पूजा गर्न थाल्यौँ। अनि आत्मा सँगसँगै हामीले पुर्खालाई पनि पूजा गर्न थाल्यौँ यहाँनिर। त्यसैले हामीले कुलपित्र गर्दाखेरि सुतुलुङमा हाम्रो पुर्खाहरूलाई पूजा गर्छौँ र यहाँनिर हाम्रो साकेलामा चाहिँ गर्छौँ कि गर्दैनौँ भन्दा अब निनामा भनेको आकाश, यसलाई चाहिँ हामी पारुहाङको रूपमा लिन्छौँ। अनि हेन्खामा भनेको हामी सुम्निमालाई लिन्छौँ र सुम्निमा र पारुहाङलाई सम्झेर यो पूजा गरिने भएको हुनाले, यो नृत्य नाचिने भएको हुनाले, यो मनाइने हुनाले यसलाई हामी के भन्छौँ भने पुर्खाको रूपमा पनि लिन्छौँ। र यिनीहरूलाई कसरी गर्ने त भन्ने कुरा आउँदाखेरि यसलाई समानिजम भन्छ। समानिजम गर्दाखेरि हामी दुईवटा रूप छ समानिजमको। एउटा भनेको हिलिङ समानिजम। हिलिङ समानिजम भनेको जो नछुङ हो, काम छ, जो खाना देख्छ, भूत भविष्य हेर्छ, उसले गर्छन्। अब त्यस्तो अवस्था चाहिँ बोक्टोमी भन्छौँ, जसले मुन्दुम मात्रै जान्दछ र मुन्दुमले मात्रै हामी यो गर्छौँ। र यसमा तिनवटा कुरो जोडिएको छ। एकमा यो हाम्रो साकेलामा संस्कार, संस्कृति छ यहाँनिर। हामी यो नाचेर देखाउने संस्कार संस्कृति हो यहाँनिर। यहाँनिर हाम्रो संस्कार संस्कृति छ। अर्को छ यहाँनिर हाम्रो प्रकृति, प्रकृतिलाई पूजा गरेर नाच्छौँ। तेस्रो छ प्रविधि। प्रविधि भनेको अघि हामीले हेऱ्यौँ यहाँनिर चाहिँ कसैले कोम्बी बोकेको, कसैले खुकुरी बोकेको, कसैले यी चिन्डोहरू प्रयोग गरेको, थुम्से बोकेर ल्याएको, अब तपाईँको काँड धनु बोकेर ल्याएको, सिलिमीहरू बोकेर ल्याएको, सेउली बोकेर ल्याएको, यी सबै चाहिँ प्रविधि अन्तर्गतको पर्छ। यी प्रविधि सहितको चाहिँ हामी पूजा गर्ने काम यसमा गर्छौँ। यसको लागि चाहिँ हामी यो साकेलालाई पुज्छौँ। अब अन्तिममा यसको उभौली, म छोटो रूपमा भने उभौली पनि हामी यो उभौली हामीले गऱ्यौँ। अब मङ्सिरे पूर्णिमा उधौली पर्व हुन्छ। उधौली पर्वमा चाहिँ हामी यी लगाइसकेको अन्न बालीहरूले हामीलाई खान पुगोस्, लाउन पुगोस्, अब ताया पुगेको त हामीलाई चाहिँ खाबा पुग्ने, चासुम पुग्ने भनेर चाहिँ यी सह आवास भनेर गर्ने नृत्यलाई चाहिँ हामी उधौली पर्व भन्छौँ। त्यो चाहिँ दोङ दावा भन्छौँ, यसलाई चाहिँ चासुम सेवा पनि भनेर भन्छौँ सर।